अब विशेष ठाउँमा आउनुहोस्,
तपाईँ जानु नि त, विशेष ठाउँमा गए भइहाल्यो नि, म जाँदिनँ सकेको नि त।
आजसम्म भनेको छैनन् कसैले। मतलब यो ठाउँमा तपाईँ त लामो समय काम गर्नुभयो नि त, कहिलेकाहीँ भोको छ कि छैन त्यो कुरा भन्नु न।
मलाई कसैले भन्नुभएको छैन। हजुर म भोको कहिले छैन, बरु आफूलाई टेन्सन भयो भने खाँदिनँ, भोको सुत्छु कि, तर भोको कहिले बस्दिनँ। हजुर
कति दिन त तपाईँहरू सँगै सुत्नु भएको छ, बस्नु भएको छ होइन?
छि, त्योसँग सुत्नु भन्दा त बरु कसम एक्लै सुत्छु बरु क्या, त्योसँग त किन सुत्नु म दाइ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
केसँग? पर साथी भएपछि त सँगै बस्न पाइयो त।
होइन होइन, त्यो एउटा केटा मान्छे हो र त केटा मान्छे भएर पनि तर केटीको लुगा लाउँछ।
साथी कहाँ केटी मान्छे केटा मान्छे हुन्छ?
अब हिँड्दा साथी साथीमा त जिस्किनु पाइन्छ नि त है, त्यति बेला हात कहाँ जान्छ थाहा हुँदैन।
हो
त्यही भएर चाहिँ ऊ चाहिँ केटा नै हो, तर अब उसलाई चाहिँ अब केटी बनेर अब हुन्छ नि त, जस्तै केटीको लुगा लाउने, केटी बन्ने हिँड्ने चाहिँ उसको धेरै सोख धेरै छ।
भनेपछि जिस्का जिस्को चल्छ तपाईँहरूकोमा, जिस्किँदाखेरि हात गयो त्यो ठाउँमा भन्ने कुरा गर्नु भएन।
हजुर बहिनी मैले गीत हेरेर आएको छु, राम्रो छ गीत, तपाईँको गीत हिट हुन्छ अनि राम्रो चल्छ भनेर भन्नु थियो कि मलाई चाहिँ।
तपाईँले फेरि त्यस्तो भन्दा रहेछन्। कतिपय कमेन्ट हामीले के पाउँछौँ भन्दाखेरि कला हुनेले पो कला देखाउने हो त, रितुसँग त चर्ती कला छ त्यो देखाएर हिट हुने हो भन्छ नि त।
हजुर अब म के भनौँ तपाईँलाई चाहिँ, दर्शकहरूले मन पराउनु भएको छ नि त गीत, यतिले माया गरिदिनु भएको छ।
मैले त्यो कमेन्ट भर्खरै तपाईँ यतिखेर विवादमा आछ तपाईँको गीत, थाहा छ?
अब त्यस्तो विवादमा आउनुपर्ने किन सर, गीत राम्रो छ त,
अब बहिष्कार गर्नुपर्छ भन्ने कुरा आएछ। अब इन्डस्ट्रीमा काम गर्ने मन छ कि छैन रितु बस्नेतलाई?
कसले भन्यो त्यस्तो? मलाई छ
अनि त्यसो भने
न त्यो गीतलाई छाडा भनिन्छ।
गाईको के छ अरे?
मेरो गाई कालो, गाईको दुध सेतै छ। अनि गाईको दुध सेतै त हुन्छ, कालो हुन्छ र गाईको दुध।
डबल डबल मिनिङ लाग्ने। यो त मौलिक तपाईँको तिज गीत होइन यो।
हजुर हजुर
तिज गीतमा पनि त्यस्तो हुन्छ त भने एउटा मौलिकता भन्ने कुराको पनि लाज लाग्दैन तपाईँहरूलाई, शरम लाग्दैन भने?
के को लाज कि दाइ, के को नाङ्गा हिँडेको छैन, कसैसँग चोरेर खाएको छैन, ठगेर खाएको छैन, त्यो गीत गर्दैमा के नराम्रो भयो भन्दैमा के ऊ लाज हुन्छ र भनेको? त्यो गीत राम्रो छ, मान्छे कसै कसै गीत त ल्याएका हुन्छन् बजारमा।
अब ठिक छ अरे, तपाईँले भन्नुभयो मैले त पत्याइदिएँ है, तर तपाईँले भन्नुभयो ठिक छ मैले पत्याइदिएँ, तर दर्शकले के भनेको छन् हेर्नु भएको छ?
हजुर हजुर
कमेन्ट हेर्नुहुन्छ तपाईँहरूले?
अब दर्शकहरूले अब उहाँको इच्छा कुरा, अब गीत मन परे अब राम्रो कमेन्ट गर्नुहुन्छ, यदि गीत मन परेन भने त्यही नराम्रो कमेन्ट गर्नुहुन्छ। त्यही पनि मैले खेलेको भिडियोमा मेरो चाहिँ दुश्मनहरू धेरै छ नि त।
रितु बस्नेतले कलौटे भन्दा अरू कसैसँग पनि म म्युजिक भिडियो खेल्दैन भन्ने कुरा आएको छ अरे। कलौटेसँग मात्रै हो तपाईँको म्युजिक भिडियो खेल्ने?
होइन, मैले त्यस्तो भनेको छैन है फेरि।
कलौटे खोइ त कहाँ हाल्नुभयो तपाईँले यतिखेर, किन ल्याउनु भएन?
उहाँ चाहिँ अब पर, उहाँ चाहिँ यहाँ हुनुहुन्न, काठमाडौँमा हुनुहुन्न, पोखरामा हुनुहुन्छ, त्यही भएर चाहिँ अब भोलि आउनुहुन्छ अब सायद।
तपाईँ र कलौटेको त बबाल सुपर डुपरै छ नि त अभिनेता होइन?
छ नि त, भइहाल्छ नि मार्केटमा।
पैसा माग्नु हुँदो रहेछ तपाईँले, उहाँले पैसा दिनु हुँदो रहेछ, पैसा फाल्नु हुँदो रहेछ।
मैले कोहीसँग पैसा मागेको छैन है फेरि, हेर्नुहोस् है फेरि म त्यस्तो गीतमा त गीतै अब गीत अब कथा अनुसार हो नि त, अनि अब गीतले जे माग्यो त्यही गर्ने त हामीले चाहिँ, त्यसो त राम्रो के गरेको छौँ र?
त्यो गीतमा त देखिया छ नि त। कलौटे चाहिँ पैसा फाल्नेवाला पर्नु भएन।
हजुर उहाँ चाहिँ हाम्रो सुगर ड्याडी भनौँ न।
तपाईँ दुईजनाको जोडी होइन? सुगर ड्याडी, तपाईँको सुगर ड्याडी कलौटे, यसरी बुझ्यौँ हामी।
हजुर कलर हो बुझ्नुहोस्।
कसरी दिनमा कति जति फाल्नुहुन्छ त्यो भनौँ न, त्यो रिलका कुराकानी गरौँ।
उहाँले चाहिँ दिनमा चाहिँ फाल्नुहुन्न कि, जस्तै अब भिडियोमा आयो भने, अब जस्तै अब भिडियो अनुसारले माग्यो भने, गीतले माग्यो भने त्यही फाल्नुहुन्छ, अरू चाहिँ फाल्नु भएको छैन।
सुगर ड्याडीको नामले परिचित कलौटे, तपाईँकै सुगर ड्याडी कि अरूका पनि हुन् तिनी?
हजुर अब सबैको होला नि त, अब मेरो मात्रै कहाँ होला, सबैको हुनुहुन्छ होला सुगर ड्याडी। मेरो त दाइ हो उहाँ चाहिँ।
कतिपय अन्तर्वार्तामा त यसलाई त मेरो बुढी भन्छन् भन्ने खालका पनि अन्तर्वार्ता हामीले देखाएको थियौँ क्लिपहरू।
मलाई चाहिँ
त्यही गीतको अन्तर्वार्तामा हो कि के हो?
होला सायद, मैले चाहिँ जब मैले चुमा चुमा गीत खेलेँ नि दाइसँग चाहिँ, दाइसँग अब गीत खेलेँ, अब सबैले अब हाम्रो भनौँ न अब मन पराइदिनु भयो होइन। अनि त्यसपछि जस्तै मलाई चाहिँ कलौटेकी बुढी, कलौटे नि भन्छन् क्या मलाई चाहिँ, हो मलाई चाहिँ भन्छन् लाई, म चाहिँ म त्यस्तो होइन, उहाँ चाहिँ मेरो दाइ हो, म चाहिँ उहाँ सम्मान गर्छु क्या दाइलाई चाहिँ।
ए हो र?
हजुर
तर बेला बेला किसिन पनि गइरहेको हुन्छ, दाइ भन्नुहुन्छ,
किसिन त त्यो नर्मल हो गइहाल्छ नि।
नर्मलै हो है।
हजुर
बेडसिन पनि दिन सक्, कथाले मागे बेडसिन पनि दिइन्छ।
कथालाई मागे बिर्सनु पनि दिने दाइ, कथालाई मागे किस पनि दिइन्छ, तर अब त्यस्तो नराम्रो काम गर्नु भएन आफूले चाहिँ, हो कि नै?
तपाईँको अब आउन बाँकी चाहिँ के छ तपाईँको?
हाम्रो चाहिँ अब आउने बाँकी अब हाम्रो चाहिँ पर्सि एउटा सुटिङ हुँदैछ, त्यसपछि अब
त्यो चाहिँ कस्तो अभिनय छ? बिगिनीमै हो?
त्यो त खतरा छ।
तपाईँले त पुरै देखाएरै गर्नु नि त, प्रदर्शनै गरेर म्युजिक भिडियोमा अभिनय गर्नुहुन्छ, डेब्यू गर्नुहुन्छ नि त होइन?
मैले चाहिँ के देखाएको छु दाइ?
त्यो गाईको दुध कालो छ भन्नेमा त सबै प्रश्न छ त होइन? हातको इसारा पनि मजाले जान्छ।
हजुर
त्योमा धेरैले कमेन्ट गरेका थिए नि त होइन भन्नु त।
हजुर
अलिकति त्योभन्दा थोरै राम्रो गरिदिनु पाए पनि रितु यति राम्रै छन्, यो इन्डस्ट्रीमा टिक्नेवाली हुन् भन्ने खालको पनि कुरा गर्छन्, तर त्यतिसम्म नगरे पनि त हुन्थ्यो नि भन्ने खालको आएको छ नि त।
राम्रो त गरिरहेको छु, त्यस्तो नराम्रो अनि यस्तो यस्तो गरेर के भयो त? अनि सबैले यस्तो यस्तो गर्छ त, मैले मात्र गरेको छु र कस्तो कुरा गर्नुहुन्छ?
है। त्यसमा को को हुनुहुन्छ तपाईँहरू? त्यो गायिका ल के अरे गीत?
गाईका आलु
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मेरो गाईको दुध सेक्दैछ। म हाम्रो चाहिँ ध्रुव दादा हुनुहुन्छ अनि म छु, अनि हाम्रो एकजना कलर दाई तेजेन्द्र दाई हुनुहुन्छ।
तेजेन्द्र दाई अनि अरू
हजुर एउटा एकजना हुनुहुन्छ, उहाँ चाहिँ उहाँसँग म बोल्दिनँ, उहाँ चाहिँ निकिसा श्रेष्ठ।
को नाम चाहिँ किन बोल्नुहुन्न?
त्यत्तिकै
के भएर? आज तपाईँहरू सँगै हिँड्ने मान्छे हो क्या, निकिसा सँगै सँगै हिँड्ने मान्छे हो, तपाईँहरूको एउटा जोडी पनि हो भन्ने कुरा गर्छन्, आकलन गर्छन् साथी।
त्यत्तिकै झगडा। हजुर जोडी होइन साथी हो, कहाँको जोडी हो त्यस्तासँग जोडी बनाउँछु, जोडी बनेर म हिँड्छु भनेको क्या।
अस्तिसम्म त राम्रै जोडी थियो भन्थे त,
नै राम्रो जोडी थियो, म उनीहरू मेरो साथी थियो नि त, साथी।
उठबस सँगै थियो, कति दिन त तपाईँहरू सँगै सुत्नु भएको छ, बस्नु भएको छ होइन?
हजुर छि थु त्योसँग सुत्नु भन्दा त बरु कसम एक्लै सुत्छु बरु क्या, त्योसँग त किन सुत्नु म दाइ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
केसँग? भने साथी भएपछि त सँगै बस्न पाइयो त, साथी
होइन होइन, त्यो एउटा केटा मान्छे हो र त केटा मान्छे भएर पनि तर केटीको लुगा लाउँछ, मलाई थाहा हुँदैन दाइ, सँगै हिँड्यो भने थाहा हुँदैन, कस्तो कुरा गर्नुहुन्छ?
कहाँ केटी मान्छे केटा मान्छे हुन्छ, आफूले केटी मान्छे भनेर कसरी थाहा पाउनुभयो तपाईँले केटा भनेर? उहाँ आफूले केटीको उसमा हिँडिराख्नु भएको छ।
यस्तो हुन्छ नि त, अब जिस्किँदा जिस्किँदै अब हात कहाँ जान्छ थाहा हुँदैन है फेरि है। अब हिँड्दा साथी साथीमा त जिस्किनु पाइन्छ नि त है, त्यति बेला हात कहाँ जान्छ थाहा हुँदैन।
हो
त्यही भएर चाहिँ ऊ चाहिँ केटा नै हो, तर अब उसलाई चाहिँ अब केटी बनेर अब हुन्छ नि त, जस्तै केटीको लुगा लाउने केटी बन्ने हिँड्ने चाहिँ उसको धेरै सोख रहेछ।
भनेपछि जिस्का जिस्को चल्छ तपाईँहरूकोमा, जिस्किँदाखेरि हात गयो त्यो ठाउँमा भन्ने कुरा गर्नु भएन, जिस्किनुहुन्छ के?
हजुर तर आजभोलि चाहिँ म खासै राम्रोसँग बोल्दिनँ,
उहाँ केटी जस्तै भएर जिस्किनुहुन्छ कि केटा भएर जिस्किनुहुन्छ त? त्यो हो केटी भएर।
ऊ चाहिँ केटी भएर।
अनि तपाईँले केटा कसरी भन्नुभयो त?
कसरी बुझाउँ म उहाँलाई चाहिँ?
जस ठाउँमै समाउनु भयो।
प्रमाणितै गर्नुभयो तपाईँले।
हजुर
त्यसपछि त्यही थाहा पाइसकेपछि तपाईँ टाढा हुनुभयो हो कि के हो?
टाढा भन्दा नि अलिअलि हाम्रो सम्बन्ध चाहिँ बिग्रिएको थियो, राम्रो छैन क्या, आजभोलि चाहिँ झगडा भएको थियो। त्यहाँदेखि चाहिँ म खासैमा उसँग
उहाँले पनि भन्नुभएको थियो रितु बस्नेतको यो गीतमा अभिनय छ अथवा डेब्यू छ भन्ने म त आन्न थियो पनि भन्नुभएको थियो क्या अस्ति सुटिङ रिपोर्टमा पनि।
अरे दाइ त्यसलाई थाहा थियो भनेको, मलाई थाहा थिएन निकिसा आउँछ भन्ने मलाई थाहा पाएको थिएन कि। त्यसले म राति सुतेको 12 बजीतिर मलाई फोन गरेर के भने तेरो सुटिङ रहेछ म भोलि आउँदैछु भनेर खुदै त्यसले मलाई भनेको क्या। अनि भन्दाखेरि सुटिङमा गएको बेला फेरि के भनेछ, कलौटे र रितु आएको भए त म आउँथेन गरेर। किन झुट बोल्नु, जे कुरा त्यो सत्य बोली भइहाल्यो नि, झुट कुरा गरेर लुक्छ त लुक्दैन नि त। त्यो कुरा मैले भनेको कहाँ भनेको गरेर भन्छ, फेरि के जित्दै के भनेको छैन भनेर खुदै मैले भिडियो देखिरहेको छु होइन, फेरि भनेको छैन भने जित्यो भने क्या, एक नम्बर झुट बोल्ने क्या
झुट त अब कहिलेकाहीँ भइहाल्छ नि, एक नम्बर त्यति साह्रो त नभन्नुहोस्।
हो कि दाइ, कसम लास्टै झुट बोल्ने, कतिसम्म झुट बोल्यो कि है बोल्ने।
के भएर चाहिँ मन नपरे? मन अब पहिले त सँगै हिँड्ने सँगै बस्ने मान्छेले किन किट्टाकाट भयो त?
सँगै बस्ने त भएको छैन, सँगै हिँड्थ्यौँ होइन, अब सँगै हिँड्थ्यौँ, साथी हो, अब कहिले काहीँ त सँगै खाजा खाइन्थ्यो कि त्यस्तो कुरा हो। यस्तो हो अब जस्तै अब त्यसलाई चाहिँ केही कुरा चित्त बुझ्दैन भनेपछि मलाई फोनमा भन्ने हो नि त होइन, रितु त्यसले यस्तो भनेछ, यस्तो कुरा मलाई चाहिँ मन परेन भनेर भन्ने हो कि उल्टा चाहिँ मेरो कुरा लाइभमा काट्ने, दुनियाँलाई सुनाएर काट्ने हो त मेरो कुरा चाहिँ। त्यो दिन यस्तो भएको क्या दाइ, फेरि म उसँग त पहिला भनाभन भएको थियो, फेरि हामी चाहिँ मिलेको थियौँ क्या। अनि पछि अनि अस्ति के म चाहिँ अस्ति त्यही हाम्रो एउटा गीतको लागि म उता मिटिङमा गएको थिएँ उता हाम्रो सामुकोसीमा, त्यहाँ म जाँदाखेरि त्यसलाई मैले फोन गरेर कहाँ छ भनेर क्या, निक्सा कहाँ छिस् भने, म चाहिँ घर जान लाग्छु भने, ल ल हुन्छ भने। उता मैले मेरो साथीको लाइभ हेरेर आएको छु मैले, अनि उता अनि मेरो कुरा के के गरिरहेको छ यार, कुरा काटिरहेको छ, मलाई यस्तो रिस उठ्यो कि यस्तो मलाई यस्तो मेरो पार्दा थियो कि साथीभाइ झगडा
साथीभाइ हो, कहिले झगडा पनि हुन्छ, कहिले मिल्ने पनि हुन्छ। अब त्यति साह्रै मन पनि नदुखाउनुहोस्, त्यति साह्रो कुरा पनि गर्नु न, नकाट्नु न।
होइन कि यस्तो हुन्छ नि त, अनि बरु चित्त नबुझेको कुरा बरु मलाई भन्नु नि त, अनि अन्तर्वार्तामा होइन कुरा काटेको जे कुरा हो तपाईँ सोध्नुभयो, मैले भनेको छु यही कुरा चाहिँ फेरि।
यो कुराकानी अन्तर्वार्ता चलिरहेको छ, तपाईँले कुरा काटे जस्तो भयो क्या अलि धेरै।
अनि पछि अस्ति दोहोरीमा भेट भएको बेला मैले भने कि त्यसलाई मैले फोन गरेर भने क्या, त्यसले मेरो कुरा किन काटिस् भन्दाखेरि तेरो कुरा कहाँ काटेछु भने त्यसले जिद्दी क्या, मैले अर्को फोनबाट लाइभ हेरिरहेको छु होइन, त्यहाँ झुटको झुट क्या बोल्दिनँ क्या मान्छेले, एक नम्बरको झुट बोल्ने मान्छे बेसी खाइदिनु क्या, त्यस्तैमा पर्छ त्यो नेकिसा चाहिँ
कहाँ मान्छे बेची खाने भन्नुहुन्छ तपाईँ पनि, फेरि मानव तस्करकै कुरा नजोड्नु न त्यहाँ बेकार
हो नि। त्यसलाई त पहिला मलाई राम्रो लाग्थ्यो, कसम राम्रो लाग्थ्यो होइन, माया लाग्थ्यो क्या, तर मान्छेको बानी बेहोरा बुझ्दै बुझ्दै गयो भने त मान्छे कस्तो
हो त। सँगै हिँड्ने मान्छेहरू हो तपाईँहरू, सँगै बस्ने खाने मान्छेहरू हो। ल ठिक छ, त्यतापट्टि टपिक्स क्लोज गरौँ, यो गायिका लमा जाउँ। यो गीत कहाँबाट कसले अफर गर्यो तपाईँलाई यस्ता यस्ता गीतहरू? यो यस्तो गीत गरायो भने रितु बस्नेतले डान्स गर्छ, अरूले सबैले छोडेको गीत हुनुपर्छ सायद, होइन?
त्यो त अब हाम्रो ध्रुव दादाले थाहा होला, मलाई थाहा छैन।
अलि अश्लील भयो, भल्गराटी भयो भनेदेखि अरूले छोड्छन् अरे, रितु बस्नेतले म गर्छु भने तयार हुन्छ अरे भन्ने कुरा आउँछ हो र?
नै त्यो गीत त के छ र, गीत राम्रो छ नि, त्यस्तो नराम्रो छ मलाई लाग्दैन।
खै त्यसै भन्छन् दर्शकले, यो अति नै भयो, अतिरञ्जित भयो भन्ने। अब कतिपय सङ्घ संस्थाले त बहिष्कार गर्नुपर्छ भनेर विज्ञप्ति पनि निकाल्यो अरे।
मलाई के भन्नुभएको छ होइन, मकै बारीको दराम दराम भन्दा पनि गीत राम्रो रहेछ बहिनी मलाई भनेर खुदै मान्छेले लाइनमा आएर कमेन्ट गरिरहेको थियो मलाई चाहिँ,
ए भनेपछि मकै बाहिर धराम धराम भन्दा हिट कि राम्रो?
भन्नुभएको थियो मलाई चाहिँ, साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो।
कमेन्ट त्यहाँ युट्युबको त्यहाँ उसभित्र कस्तो गर्छन्, कमेन्ट कस्तो गरेछन्? धराम धराम भन्दा राम्रो भन्छन्।
युट्युबमा चाहिँ मैले गएर कमेन्ट हेरेको छैन कि, तर मैले लाइभमा के मेरो लाइभमा चाहिँ बहिनी मैले गीत हेरिरहेको छु, राम्रो छ गीत, तपाईँको गीत हिट हुन्छ अनि राम्रो चल्छ भनेर भन्नु थियो कि मलाई चाहिँ।
तपाईँले फेरि त्यस्तो भन्दा रहेछन्। कतिपय कमेन्ट हामीले के पाउँछौँ भन्दाखेरि कला हुनेले पो कला देखाउने हो त, रितुसँग त चर्ती कला छ त्यो देखाएर हिट हुने हो भन्छन् त।
हजुर अब म के भनौँ तपाईँलाई चाहिँ, खै देखाउँ त।
मैले त्यो कमेन्ट भर्खरै पढेर आएको थिएँ। अब यहाँ मोबाइल यतापट्टि चाहिँ कसरी देखाउने हो कि होइन?
त्यस्तो होइन, मैले केही सर्दै गरेर देखाएको छैन दाइ, त्यतिकै अब कुरा नगर्नु तपाईँ चाहिँ फेरि
के भन्छन्, के भनेर तपाईँले त्यो गीत गर्नुभन्दा पहिला त मिटिङ बस्छ होला नि त होइन? यस्तो गीत छ, यस्तो तपाईँको भूमिका यस्तो रहनेछ भनेर भन्छन् कि भन्दैनन्?
भन्नुभएको थिएन।
भन्नुभएको थिएन? साँच्चै हो, झुट नबोल्नुहोस् है फेरि।
साँच्चीकै हो।
त्यही सुटिङ स्टुडियोमा गएर मात्रै थाहा भयो।
मैले गीत त मैले अलि त सुनेको थिएँ कि।
तर तपाईँले आफूले गर्ने काममा त
हजुर
अब प्रश्न पारिदिन्छन् होला नि त, यस्तो छ गीत, तपाईँको भूमिका यस्तोमा हुनुपर्छ, रेडी छ कि छैन भन्ने कुरा आउँद होला नि त।
त्यसो चाहिँ भन्नुभएको थिएन, यो गीतमा चाहिँ भन्नुभएको थिएन।
भनेपछि तपाईँले अन्धारमै ढुङ्गा हान्नुहुन्छ, मुक्का हान्नुहुन्छ होइन? जस्तो भयो भने ठिक छ, I'm ready
होइन, मलाई गीत मन पऱ्यो, मैले गरेको हो, मैले खेलेको हो।
हो।
हजुर
यस्तो यस्तो गीतहरू अझ धेरै आए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ होला होइन?
लाग्छ।
कस्तोसम्म खेल्न सक्नुहुन्छ ल भन्नु त? अब बाँकी चाहिँ कस्तो छ तपाईँको खेल्न चाहिँ बाँकी, अब त्यो पनि खेल्नुहुन्छ?
अब कथाले जे माग्छ त्यही गर्छु नि। अब
जे कथाले माग्छ त्यही गर्ने, फिल्टराइज हुन्न तपाईँबाट,
के भन्नु म,
हुँदैन होइन त? यस्तो छ।
एउटा कलाकार भइसकेपछि होइन जस्तो पनि गर्नुपर्छ कि, तर आफू चाहिँ नराम्रो नराम्रो काम नगर्नु पर्यो, गलत बाटो नहेर्नु पर्यो, त्यही हो।
किसिन त तपाईँले सामान्य नै सोच्नुभयो, बेड सिन पनि आए पनि गर्छु भन्नुभयो, बिकिनीमा त तयार छु भन्नुभयो,
मैले चाहिँ कति बेडसिन गरेर आएको छु, बेडसिन गर्दा नराम्रो हुन्छ र भनेको, अनि त्यो सोच्ने मान्छेको दिमागै त्यस्तै हो क्या।
हुँदैन है। बेड सिन भन्नाले अरू अरू बेड सिनहरू पनि आउलान् फेरि, तपाईँले त्यस्तो गर्न मिल्छ भने ठिक छ आउनु भने अब अफर आउला नि त भन्ने कुरा।
कसोहरू हुन त्यसो धेरै उ गरेर त म गर्दिनँ, ठिक ठिकैको।
गर्छु नै भन्नुभयो त अहिले भर्खर त,
तपाईँ दिमाग नछाड्नु कि मेरो धेरै
अनि गर्छु भन्ने कुराले गर्दाखेरि मैले सोधेँ। ल ठिक छ, यो इन्डस्ट्रीमा कस्तो छ टिक्न, साह्रो गाह्रो कि गीतै नपाएपछि कामै नपाएपछि यस्तो गीत गरे हो कि भन्ने खालको आकलन पनि गर्छन् मान्छेले होइन?
राम्रै छ। खै मलाई त त्यस्तो होइन दाइ, त्यस्तो होइन, होइन होइन,
रितु बस्नेतलाई काम कतिको यो आइराखेको छ त आजभोलि?
मलाई आइरहेको छ दाइ।
तिजको माहौल पनि नजिकै हुँदैछ, तिजको गीतहरू निकाल्नै सक्नुभयो तपाईँहरूले होइन?
हजुर
कतिको आइरहेको छ अफर, गीतका अवसरहरू?
मेरो चाहिँ अझै तिनवटा गीत त भनौँ न, एउटा चाहिँ हेटौँडा जानु छ मलाई चाहिँ, यता यता सुटिङ भएर होइन, त्यसपछि हजुर हेटौँडा जाने
सुटिङ गर्नकै लागि हेटौँडा जाने, अरू टाढा टाढा पनि आउँछ अफर, फलानु ठाउँमा गएर सुटिङ गर्नुपर्छ भनेर?
त्यस्तो भन्नुभएको छैन, तर मलाई हेटौँडा बोलाउनु भएको छ सुटिङको लागि। अब यता पर्सि सुटिङ छ, यता सुटिङ भएर जान्छु म। हजुर
कता कता टाढा पनि जाम भन्छन् रे,
टाढो अब
यस्तो यस्तो स्क्रिप्ट छ यताउति होइन, सर्ट मुभीको लागि, अथवा तपाईँ जानुहुन्न?
सर्ट त जाँदिनँ म, सर्टमा त खेल्दिनँ म, छोडिदिइसकेँ, नखेल्ने।
सर्ट मुभी छोड्नुभयो, म्युजिक भिडियो मात्रै खेल्ने। म्युजिक भिडियोमा तपाईँको यस्तो यस्तो खालको अभिनय हुनेछ जाउँ भनेर अलिक टाढै पनि लिएर जान्छन्
म त नजाने।
सल्लाह गर्नको लागि, मिटिङ गर्नको लागि। त्यस्तो छ अरे नि त, चलन हुन्छ अरे नि, चलन हुन्छ अरे नि, ती काकाहरूले अन्तर्वार्ता उसमा इन्टरभ्यूमा भन्छ नि त, फलानु ठाउँमा जानुपर्छ, ढेस्कानु ठाउँमा गएर सल्लाह गर्नुपर्छ भन्छन् रे।
त्यो मिटिङ गर्ने टाढा जानुपर्छ र भनेको फोनमा भन्ने भइहाल्यो नि। काकाहरूले भन्नुहुन्छ होला, तर हाम्रो पालामा त्यस्तो छैन कि यदि अब कुरा गर्ने मन छ भने फोन छ अहिलेको जमानामा, फोनमा भन्ने भइहाल्यो नि, त्यो भेट्नै पर्छ भन्ने केही छ र भनेको।
भेटेरै सल्लाह हुन्छ अरे नि त, तपाईँको भूमिका यस्तो हुनेछ, गीत यो हो भनेर त्यहाँ एग्रिमेन्टका कुराहरू हुन्छन् रे नि।
भेटेर किन सल्लाह गर्नु? त्यही त, बरु फोनमै भन्ने नि त भइहाल्यो नि।
एग्रिमेन्ट गर्नलाई चाहिँ विशेष ठाउँ चाहिन्छ अरे नि त,
के चाहिन्छ रे?
त्यो गीत डेब्यू गर्नलाई अथवा आफ्नो भूमिका उ गर्नलाई चाहिँ विशेष ठाउँ।
खै अरूलाई त भन्नुहुन्छ होला, तर मलाई चाहिँ यस्तो आजसम्म कसैले भन्नुभएको छैन।
किन नि तपाईँ सस्तो भएर त होइन होला नि।
सस्तो भएर होइन दाइ, त्यसो कुरा नगर्नु तपाईँ, जे पाए त्यही हेपेर नबोल्नु नि, फेरि बोल्नु पायो भन्दै म।
त्यही त नि, अब विशेष ठाउँमा आउनुहोस् यस
तपाईँ जानु नि त विशेष ठाउँमा गए भइहाल्यो नि, म जाँदिनँ सकेको नि त।
आजसम्म भनेको छैनन् कसैले, मतलब यो ठाउँमा तपाईँ त लामो समय काम गर्नुभयो नि त, कहिलेकाहीँ भोको छ कि छैन त्यो कुरा भन्नु न।
मलाई कसैले भन्नुभएको छैन। हजुर म भोको कहिले छैन, बरु आफूलाई टेन्सन भयो भने खाँदिनँ, भोको सुत्छु कि, तर भोको कहिले बस्दिनँ।
के भन्नुभयो तपाईँ?
के हो?
एकचोटि भनिदिनु, त्यही भनिदिनुहोस् त। होइन, तपाईँले भन्नु खोजे हामीले सोधेको कुरो चाहिँ के हो भन्नुहुन्छ भने, लामो समयसम्म तपाईँले काम गरिराख्नु भएको छ, तपाईँले अफर गर्नेहरूले, गीतमा खेलाउन चाहनेहरूले, सर्ट मुभीमा पनि धेरै खेल्नुभयो, त्यसो खेलाउन चाहनेहरूले त्यस्ता खालका अफर गर्छन् कि गर्दैनन् भन्ने कुरा हो क्या, आए कि आएनन् आज?
हजुर हजुर खेलेँ मैले। त्यस्तो नराम्रो अफर चाहिँ आएको छैन।
कति लेजेन्ड कलाकारहरू पनि आउँछ भन्ने कुरा गर्थे त, गरेका कति हामीले अन्तर्वार्ता हेरिरहेछौँ,
होइन आउँछ नि, तर मलाई आएको छैन दाइ। मान्छे अनुसार हो नि त, मान्छे जस्तो व्यवहार गर्यो त्यस्तै आउनु हो नि त मान्छेलाई चाहिँ। मलाई चाहिँ त्यस्तो नराम्रो कहिले पनि आएको छैन र कसैले नराम्रो पनि भनेको छैन।
कसैले पनि भनेको छैन
भन्नुभएको छैन, भन्यो भने त दाँतमा भाँचिदिन्छु गएर अगाडि।
हो।
अँ
हातै फेस्टा जस्ता छन्, बाँच्नु ल।
फिस्टा भन्ने यो ज्यानमा यो लुकेको हो नि त।
लभ चक्कर कता पुग्यो त?
हजुर
तपाईँको लभ चक्कर अलिकति जोडौँ न।
त्यो लभसकर कुरा नगर्नु न फेरि नभए चाहिँ।
अब टाटे खोप्नु भएको हाम्रो अगाडि, हामीसँग भिडियो पनि थियो।
यो टाटो मैले खोपेको यो हो, म कस्तो टाटो खोपेको छु र मैले चाहिँ
बस पार्कका अलि अगाडिपट्टि उसैको नाममा दुईजना रितु र निकिसाले दुईजनाले बोयफ्रेन्डका नाम खोप्न गएका हुन् हाम्रै आँखा अगाडि।
निकिसा म चाहिँ गएको होइन ल, सरी ल, उसले चाहिँ खोपेकी हो, मैले चाहिँ खोपेको छैन। म चाहिँ खोप्न गएको होइन फेरि, जे पाइ त्यही नबोल्नु फेरि भन्दैछु।
हामीले सम्झाएर मात्रै तपाईँहरू बन्छ।
होइन म किन खोप्नु भनेको कि
अहिले तपाईँले खोप्नु होला, भोलिबाट ब्रेकअप भयो भने के गर्ने नि? ब्रेकअप गर्दै फेरि मेट्दै गर्ने हो भनेर पछि तपाईँले पनि तपाईँले नलेख्नु भएको हो, निकिसाले नलेखेको हो कि नभन्नु त?
मैले त्यत्तिकै भनेको त, त्यति होइन होइन। म खासमा चाहिँ म चाहिँ खासमा म चाहिँ यो म ट्याटो हान्नु नै गएको, तर उसको नाममा चाहिँ ट्याटो हान्नु गएको होइन फेरि, म चाहिँ गएको होइन।
तर तपाईँ त आफ्नो बोयफ्रेन्डप्रति त 100% विश्वास गर्नुभएको थियो, त्यसले उसले मलाई कहिले पनि धोका दिँदैन भन्नुभएको थियो होइन?
मैले चाहिँ अब मान्छेको मान्छे हो, मान्छेको मन त फेरिहाल्छ नि भने।
फेरि अमेरिका भने त तपाईँ नि हुर्कै भइगयो नि,
होइन होइन, म अमेरिकामा म एक्लै पनि जान सक्छु कि दाइ, म जान सक्छु कि, मसँग त्यतिसम्म मसँग आँट हिम्मत छ क्या, जान सक्छु म चाहिँ।
जानुहुन्छ त।
त्यसैपछि त्योसँग
के के दिनुभयो तपाईँको लभ चक्कर लगभग 3-4 महिना त चल्यो नै होइन?
हजुर
के के सेयरिङ गर्नुभयो?
केही पनि गरेन।
माया प्रेममा जब बसेपछि त हरेक कुरा सेयर हुन्छ नि मान्छेले।
यस्तो माइप्रेममा बसेर अब सबै कुरा सेयर गर्नुभन्दा र अब हुन्छ नि त, अब त्यो लाइफमा कुरा गर्नु धेरै फरक हो कि। तर उसँग मेरो कहिले पनि भिडियो कल भएन, मेसेन्जरमा अब कहिलेकाहीँ त अब यो हुन्छ नि त, अब मेरो पैसा यति निकालिदियो कतिमा निकालिदिन्छु भन्ने यस्तो कुरा हुन्थ्यो कि, बट तर हाम्रो भिडियो कल कहिले पनि भएन कि उसँग चाहिँ।
भिडियो कलबाटै गुड मर्निङ भन्थ्यो अरे, भिडियो कलबाटै गुड नाइट भन्थ्यो अरे त।
होइन है तपाईँ चाहिँ त्यही नबोल्नु, बरु
निकिसा तपाईँकै साथीले भनेको कुरो हो।
उसको कुरा विश्वास नगर्नु न, त्यसले जे पाइ त्यही बोल्छ भनेको सुन्नु भएन छ तपाईँले चाहिँ।
हो,
अँ
प्रमाण राखेको छु भन्दै थिएँ।
प्रमाण छ भने देखाउनु पऱ्यो नि त, त्यो प्रमाण छ भने मुखले भनेर हुन्छ र, देखाउनु पऱ्यो प्रमाण छ भने।
समय आएपछि देखाउँछु भन्नुभएको छ।
समय त्यसो समय कहिले आउँदैन, त्यो एक नम्बर झुटो आएमा त्यो।
खै को छेत्रीको जस्तो रितु छेत्रीको पनि आउँछ भन्दै थियो, हो कि होइन?
छ्या म त मैले त्यस्तो गरेँ भने कसममा बरु झुन्डेर मर्छ होला कि बस्नुभयो कि नै। त्यो गाउँको क्षेत्र जस्तो हामी त्यस्तो त्यो छाडा केटी होइनौँ हामी त्यस्तो देखाउनलाई, त्यो लाज तर नपाएको तपाईँ लाज लाग्दैन? त्यो भिडियो अझै पनि छ मसँग हेर्ने भए।
साँच्चै अमेरिकाको स्कुटर चाहिँ कहाँ पुग्यो? कति किन्नु
स्कुटर आउँदैछ बाटोमा, बाटो जाम छ, आउँदैछ, जाम भएर आएको छैन।
कहिलेसम्म आउँछ होला?
खै भोलिसम्म अब दुई चार वर्ष लाग्ला अझै पनि आउनलाई।
2-4 वर्ष।
हजुर
ए पैसा जम्मा भएको थियो अलिकति, त्यो पैसा पनि जो जो व्यक्तिहरूले पठाएको थिए रिटर्न भयो भन्ने कुरा छ के हो?
होइन त्यस्तो हो, पैसा चाहिँ रिटर्न भएको छैन कि, बट यस्तो हो, मैले चाहिँ भनेको थिएँ कि त्यो पैसा मलाई पठाइदियो, तिमीले चाहिँ अब स्कुटी किन्दैन हो, मलाई तिम्रो स्कुटी पनि चाहिँदैन कि, बट मलाई चाहिँ मेरो पैसा मेरो नाममा बेचेर उठाएको पैसा पठाइदेऊ, म चाहिँ यहाँ बरु दुखी बिरामीलाई म सहयोग गर्छु भन्दाखेरि उसले पठाएन। जस्तै उसले चाहिँ अब मैले भनेको कि मेरो कुरा सुन्नु न, यस्तो हो, उसले मैले भने कि तिमी यदि पैसा पठाउँदैनौ भने अब त्यो पैसा जो जसले पठाएको उता रिटर्न गरिदेऊ भनेपछि उसले गरेको रहन्छ, बट अब चाहिँ यसो दुखी बिरामीहरूलाई पठाएको रहेछ कि त्यो पनि राम्रो कुरा होइन।
अनि के सहमतिमै त्यो पैसा रिटर्न गर्ने कुरा भयो के हो?
अनि अब मैले भनेको थिएँ अब सक्छ भने आफ्नो खल्तीबाट भनौँ न 2-4 हजार सहयोग गरेको झन् राम्रो हो भनेर चाहिँ मैले भनेको चाहिँ त्यो हो कि। तर ठिकै हो, राम्रो गरेको छ उसले पनि। अब जति पनि उठायो त्यो पैसा चाहिँ अहिले अरूलाई सहयोग गरिरहेको छ, एकदम राम्रो काम गरिरहेको, त्यही खुसी छ।
अब उसो भए रितुको यो स्कुटर किन्ने सपना सपनैमा साकार हुने भयो।
अरे दाइ चाहे पनि म स्कुटी किन्छु क्या, तब त्यो म अरूको आशमा कहिले पनि बस्दैन, अरूको आश र भरोसामा कहिले बस्दैन क्या। सक्यो भने म चाहिँदैन मलाई दाइ अमेरिकाको के अरे त्यो अमेरिका हो कि समेरिका मलाई चाहिँदैन त्यस्ता।
अमेरिकाबाट स्कुटर सिधै आउँथ्यो, गिफ्ट भनिरहेका थिए।